के भन्छ यो बारीहरूमा चाहिँ हामी चाहिँ आयौँ। यति बेला हामी साझा स्वतन्त्र उम्मेद्वार पहिचानवादीहरूको श्रमपिता हर्क साम्पाङको समर्थन पाएको उम्मेद्वार डकेन्द्र लिम्बू छेगिमको प्रचार प्रसारमा आएका छौँ। ल यो हाम्रो साझा उम्मेद्वार चाहिँ उहाँ हुनुहुन्छ। अब स्वतन्त्रले जिताउनुपर्छ भन्ने हो। पार्टीहरूलाई हामी धेरैचोटि जितायौँ, तर अहिलेसम्म पनि पार्टीहरूले विकास चाहिँ गर्न सकेनन्। त्यही भएर पनि आज चाहिँ यहाँहरूमा चाहिँ हामी आएको
के लाग्छ तपाईँले यो पहिले देख्नुभएको थियो कि थिएन?
यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ।
देख्नुभएको थियो। यसमा कसलाई भोट दिँदै हुनुहुन्छ तपाईँ?
यो
भोट खै हौ।
भोट दिनु पर्यो यसपालि हामीलाई, साझा उम्मेद्वारलाई दिनु पर्यो, जिताउनु पर्यो।
आज तपाईँहरूको घर घरमा यो आउनुभएको छ जुन चाहिँ डकेन्द्र सिंह थेगिम र हर्क साम्पाङ तपाईँले धेरै सुनिसक्नु भएको छ होला।
यो यसो घरमा पनि हजुरहरूलाई
उहाँ तपाईँहरूको गाउँघरमा आउँदैछ, यतिखेर आएको छ यहाँनिर होइन?
हजुर।
त्यो भएको हुनाले तपाईँले कसलाई भोट दिनु चाहनुहुन्छ भनिदिनुहोस् आज।
आफ्नोलाई दिनु पर्यो।
यहाँ भोट माग्नु चाहिँ को को आइसक्यो भन्नु त?
सबैजना आइसक्नुभयो नि।
सबैजना आइसक्नु भयो?
हजुर।
पहिला पहिला कसलाई दिनुभएको थियो?
पहिला पहिला त अब दिइसक्यौँ, अब चाहिँ खै अब विचारै गर्नु। विचार गर्नु
अब चाहिँ विचार गर्ने, अब त एक हप्ता मात्र छ त,
एक हप्तामा त विचार गरिन्छ होला नि त।
गरिन्छ।
हजुर।
ल, उहाँ चाहिँ स्वतन्त्र उम्मेदवार हुनुहुन्छ तपाईँहरूको क्षेत्रबाट होइन? मुडा चुनाव चिन्हमा हुनुहुन्छ उहाँ। उहाँलाई चाहिँ धरानको मेयर हर्क साम्पाङ, स्वतन्त्र मेयर चिन्नु भएको छ? हर्क साम्पाङ
चिनेको भन्दा पनि अब
सुनेको
सुनेको भिडियोमा त देख्नु भयो होला नि त।
होइन, देख्नु भएको होला। उहाँले समर्थन गरिराख्नु भएको उम्मेदवार हुनुहुन्छ कि उहाँले चाहिँ उहाँलाई श्रमपिता पनि भनिन्छ। अब उहाँले गर्दाखेरि यो ठाउँमा पनि श्रमको एउटा चाहिँ बीजारोपण हुँदैछ होइन? त्यही भएर अब तपाईँहरूले उहाँलाई भोट दिनुहुन्छ भन्ने आशयले उहाँहरू आउनु भएको छ भोट माग्नुको लागि। के उहाँहरू ढुक्क भएर जाँदा हुन्छ, तपाईँहरू भोट दिनुहुन्छ?
दिन्छु। हुन्छ।
दिनु पर्यो। अब हामी पनि विभिन्न पार्टीहरूमै थियौँ पहिला, अहिले पनि भनौँ न पार्टी छोडेको छैन। तर अब 8-10वटा काण्डहरू छ क्या, तपाईँहरूले अब सामाजिक सञ्जाल चलाउनुहुन्छ भने थाहा पाउँछ होला। एनसेलमा घोटाला गर्यो, भ्रष्टाचार गर्यो, तपाईँको बालुवाटारको सरकारी यस्तै जग्गा चाहिँ आफ्नो नाममा पार्यो नेताहरूले। अहिले विमान किनेकोमा चाहिँ नि करोडौँ अरबौँ चाहिँ धरो के भन्छ खाए। अनि चाहिँ नि त्यस्तै गरेर यो शरणार्थी, नक्कली शरणार्थी, हामी जस्तोलाई शरणार्थी बनाएर अमेरिका पुर्याउने भन्दै करोडौँ चाहिँ लिएर अहिले नेताहरू जेलमा छ होइन, तपाईँहरूलाई थाहा छँदैछ। यी यस्ता काण्डहरू थुप्रै काण्डहरू, एनसेलको चाहिँ खरिद बिक्रीको चाहिँ काण्डहरूले गर्दाखेरि खासमा उहाँहरू त यहाँ आउनै लाज हुनुपर्ने हो। केही उहाँहरूको साथीहरू जेलमा हुनुहुन्छ, केही भर्खर मुद्दा छिनेर चाहिँ आइराख्नु भएको छ। अनि यहाँ उम्मेदवार लिएर अब इमान्दार मान्छेहरू नआउनु पर्ने हो, तर अब उहाँहरू आउनुहुन्छ। यद्यपि प्रश्न गर्नुपर्छ हामीले, कुरो के हो, भ्रष्टाचार भएको छ, भ्रष्टाचार गरेको छ, सानो माछा ठुलो माछा भन्ने गीत गाएको छ क्या हर्क साम्पाङले चाहिँ, माछै माछा माछै माछा भनेको छ। त्यो भने के हो भने सानो भ्रष्टाचार गर्ने, ठुलो माछा भ्रष्टाचार गर्ने ठुलो। त्यसो भएको हुनाले तपाईँ हामी सचेत हुनुपर्छ। हामीले आखिरी भोट परिवर्तन गरेर केही हुनेवाला छैन, गोप्य मतदान हो, आउँदाखेरि हुन्छ भनिदिने होइन, तर चाहिँ गोप्य मतदान चाहिँ हामीले हाम्रो अधिकार प्रयोग गर्ने, देश सुधार्नको लागि प्रयास गरौँ। त्यो कुरा भन्दै हामी चाहिँ तल तोरीबारीदेखि आज यसो तपाईँहरूसँग भेटघाट गर्दै धेरै ठाउँ कार्यक्रमहरू भेट्दा गर्दै गऱ्यौँ, तपाईँहरूलाई भोट माग्यौँ। ल हामी ढुक्क पऱ्यौँ तपाईँहरूसँग, ल डिस्टर्ब पनि गऱ्यौँ होला, सरी। ल है, हामी फेरि फेरि पनि आउँदै गर्छौँ।
मात्रै आउनुहुन्छ?
मुडालाई
पहिला चाहिँ कसलाई दिनुभएको थियो?
म रुखलाई दिन्थेँ।
पहिला रुखलाई दिनुहुन्थ्यो, केही भएन, रुखले केही गरेन।
खै के गर्छ त?
त्यो त बुझेन तपाईँले। आज हर्क साम्पाङ तपाईँहरूको घर आँगनमा आउनुभएको छ नि पाखिन्टारमा।
मेरो घर पाखनटार हो।
ए,
हर्क साम्पाङ आज तपाईँहरूको गाउँघरमा आएर यसरी चुनाव प्रचार प्रसारको लागि आउनुभएको छ, तपाईँ उहाँको समर्थनमा हुनुहुन्छ?
म यसैले दिन्छु भोट चाहिँ, ग्यारेन्टी हो।
पक्का पक्का पक्की? अच्छा, म तपाईँलाई सोधेँ यसमा कसलाई भोट दिँदै
हामी
अब तपाईँको गाउँघरमा चुनाव लाग्यो, पहिला त कसलाई दिनुभएको थियो?
चुनाव लागेको छ, चुनाव त लागिहालेको छ नि।
पहिले कसलाई दिनुभएको थियो
अब यो भन्नुभएको छैन, मिल्दैन।
भन्नुभयो मिल्दैन? किन र कारवाही परिन्छ?
हजुर,
ए, अनि के भयो तपाईँहरूको गाउँको समस्या के हो आमा?
हाम्रो गाउँको समस्या त बाटो घाटो सबै, बिजुली बत्ती, यो बिजुली लिएको बल्दै बल्दैन, एकछिन एकछिन आयो एकछिन जान्छ।
बल्दै बल्दै।
अब के गर्नु त, यस्तै छ त। अनि गाउँघरमा
ए, अनि के नेताहरूलाई सुन्दैन कि कसले सुनेन तपाईँहरूको आवाज, तपाईँहरूको कुरा, तपाईँहरूको पीडा?
खोइ नेताहरूले भन्नु त भनेकै हो, यस्तो भोट माग्ने बेला चाहिँ हामी बाटो बनाइदिन्छौँ, बिजुली ल्याइदिन्छौँ भन्छ, यता के भन्छ, खोइ त झुकायो।
झुक्काए है? कति वर्ष झुक्काए, कति वर्ष झुक्किनु भयो आमा?
कति हो कति नि हो, थुप्रो थुप्रो भयो उहिले।
कति वर्ष पुग्नु भयो भन्नु त तपाईँ?
म अब 60-65 वर्ष पुगिसक्यो नि हो।
कति पटक भोट लाउनु भयो?
हामी त थुप्रो भयो नि हो भोट लगाएको।
47-48देखि नै लाउनु भयो होला, पञ्चायतमा पनि लाउनु भयो होला।
पहिला सुरु पहिला पञ्चायतकालमा लगाएको हामीले।
ओहो, त्यतिखेरदेखि पार्टीले झुक्काए झुक्काए झुक्काए, झुक्किनु भयो झुक्किनु भयो झुक्किनु भयो होइन?
हजुर
अब बल्ल बल्ल यहाँनिर अहिले स्वतन्त्र मान्छे आउँदैछ तपाईँहरूको गाउँघरमा होइन, मुडामा भनेर आउँदै हुनुहुन्छ।
हजुर।
हामी पनि पछि पछि आयौँ, के रहेछ त तपाईँहरूको समस्या बुझौँ, उहाँहरूले के भन्नुहुन्छ सुनौँ भनेर आएका छौँ। तपाईँहरूलाई के लाग्छ, यो स्वतन्त्रलाई भोट दिँदाखेरि तपाईँहरूको गुनासोहरू, तपाईँको पीडाहरू सुनिदिन्छन्?
खै हामी हाम्रो गाउँठाउँमा त्यस्तो अलि आएको पनि छैन, थाहा पनि छैन।
आएकै छैन,
अहिले मात्रै आएको हो यो स्वतन्त्र भनेको।
यही मात्र आएको स्वतन्त्र भनेको। त्योभन्दा अगाडि चाहिँ पार्टीहरू जो चाहिँ आएको थिए।
पार्टीको मात्रै आएको यो।
ए, अनि के लाग्छ, पार्टीलाई दिनुपर्छ कि स्वतन्त्रलाई भोट दिनुपर्छ, के जस्तो लाग्छ तपाईँलाई?
ए खै हामीले त्यो थाहै छैन हो। अब हामी त पहिलादेखि पार्टीलाई मात्रै दिए आयो, स्वतन्त्रले दिए छैन।
स्वतन्त्रलाई अहिलेसम्म दिनुभएको छैन।
दिएको छैन।
ल, अब यो पटक त आउनुभयो स्वतन्त्रले भोट माग्दै, अब के भन्नुहुन्छ, पार्टी चुन्नुहुन्छ कि स्वतन्त्र चुन्नुहुन्छ?
अब आफ्नो इच्छाको कुरो हो त्यो, अर्काको करले हुँदैन, आफ्नै इच्छाको कुरो हो।
त्यो त हो, तपाईँको अधिकार हो, स्वतन्त्र अधिकार हो, भोट लाउने अधिकार।
त
तर यही सुन्न खोजेको, अब तपाईँ पुरानो मान्छे हुनुहुन्छ होइन, धेरै कुरा भोग्नु भएको छ, धेरै कुरा जान्नु भएको छ, अनि पार्टीहरूले के गर्यो अहिलेसम्म भनेर सोध्नुको लागि तपाईँलाई रोकेको हो क्या
पार्टीहरूले भर्खर बाटो चाहिँ खन्नु त खन्दैछ, यता चुली बाटो खन्दैछ, भत्किँदैछ कान्दै।
भर्खरै। यो ठाउँबाट त सुभाष नेम्बाङले जितेको करिब 25 वर्ष भइसकेछ,
थुप्रै भयो उनले जितेको, तर
केही समस्याको हल भएन। अरू काङ्ग्रेसहरू पनि चुनाव लडेका लडेछन्, केही गरेनन्।
खै काङ्ग्रेसको पनि सरकार आएको छ, केही गरेको छैन। कम्युनिस्टले पनि केही गरेको छैन।
अब त वाक्क लागिसक्यो होला पार्टीहरूबाट,
वाक्कै लाग्नु त
तर भोट चाहिँ फेरि पनि पार्टीलाई दिने होला। के भन्नुहुन्छ आमा?
अब खै अब पार्टीले चाहिँ दिनुपर्छ होला नि, अनि के गर्नु
पार्टीलाई दिने। पहिला अब काङ्ग्रेसलाई दिएको कि एमालेलाई भन्नुभयो?
हामी। अब जे भए पनि छ एउटा, हामी काङ्ग्रेसलाई पनि दियो होला, कम्युनिस्टलाई पनि दियो होला, अब के के हो।
हस्।
राम्रो समग्रमा राम्रो भइरहेको छ।
राम्रो
र यहाँ के छ भने मान्छेहरू अब हिजोदेखि आजीवन रूपमा पार्टीगत रूपमा बसेका मान्छेहरू छन्, उनीहरूको मत चोर्नुपर्छ हामीले होइन।
हो हो
उनीहरूलाई पनि खुल्ला रूपमा हामीले अगाडि सार्न अप्ठ्यारो हुन्छ, किनभने उनीहरूले भोलि पार्टीले कारबाही गर्छ भन्ने कुरा हुन्छ, के हुन्छ होइन।
हो हो।
त्यसरी हामी मत चोर्दैछौँ। राम्रो भएको छ।
तपाईँ कुन पक्षमा हुनुहुन्छ त? स्वतन्त्रमा हुनुहुन्छ या स्वतन्त्रमा उभिराख्नुहुन्छ त्यो?
म स्वतन्त्र। अस्ति म डाक्टर सरलाई बोलाएर यहाँ खाना खुवाउने मान्छे पनि मै हो।
ए, तपाईँले यहाँको
अस्ति आउँदाखेरि उसले व्यवस्थापन गरेको मैले हो।
ए
मेरो गुरु पनि हो होइन, मलाई पढाएको पनि हो।
ए तपाईँको गुरु, ए
त्यति मात्रै नभएर मैले उहाँको हातको दसैँमा टिका पनि लगाएको छु।
तपाईँले त्यहाँसम्म
दमकमा उहाँको घरसँग म नजिक छु होइन। अब आम्चोकमा उहाँको घर हुँदा पनि म आम्चोक पढेको हुनाले आम्चोकबाट पनि म राम्ररी उहाँलाई जान्दछु। मैले बुझेअनुसार आम्चोक पनि उहाँलाई राम्रो छ भनेर सुनेको छु।
उहाँले के यो इलाम क्षेत्र नम्बर 2 मा केही परिवर्तन ल्याउन सक्नुहुन्छ? तपाईँले त चिन्नु भएको रहेछ नि त।
अब कस्तो छ भने उहाँ पनि पहिला त अब कम्युनिस्टको राजनीति गरेका मान्छे हो होइन। अब पछि उहाँले त्यतापट्टिको काम गरेको चित्त नबुझेर म अब गर्न सक्छु भनेर आउनु हुँदाखेरि पक्कै स्वतन्त्र उम्मेदवार हो, कसैको दबाब हुँदैन, गर्न सक्नु चाहिँ हुन्छ,
साथीहरू, आजको हाम्रो यो घर दैलो कार्यक्रममा हामी छौँ।
दबाब नभए चाहिँ केही न केही गर्नु सक्छ भन्ने हुन्छ।
केही न केही गर्न सक्नुहुन्छ भन्ने चाहिँ विश्वास छ। नभए पार्टीले दबाब गर्यो भने चाहिँ यसो नगर, यसो गर, यसो गर भन्ने हुन्छ, हिँड्नु पऱ्यो।
मान्छेको निर्देशनमा हिँड्नु पर्यो।
अब उहाँ चाहिँ आफ्नो निर्देशनमा हिँड्नुपर्ने हुँदाखेरि चाहेको काम गर्न सक्नुहुन्छ उहाँले।
तपाईँ एकदम विश्वासमा हुनुहुन्छ।
म विश्वास छु, विश्वास छु।
साथीहरू, धेरैवटा सङ्घ संस्था, दल र पार्टीले हाम्रो अहिलेको स्वतन्त्र अभियन्ता, स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह छेगिमलाई मुडा चुनाव चिन्हमा अहिले सहयोग गरिरहेको यहाँहरूमा म अवगत छ। तसर्थ आजको यो कार्यक्रम, घर दैलो कार्यक्रम र आजको चुनावी यो हाम्रो कोट सभालाई सम्बोधन गरिदिनु हुनको लागि म छोटोमा आजको किराँत याखाका अध्यक्ष म केदार राईज्यूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। चुनाव प्रचार प्रसार अभियान समितिका सहयोद्धा मित्र, आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, यो दशमी बजारमा उपस्थित हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी इलाम क्षेत्र नम्बर 2 मा हुन गइरहेको आगामी वैशाख 15 गते हुन गइरहेको उपनिर्वाचनको सुअवसरमा हामी घर दैलो चुनावी प्रचार प्रसार अभियान सञ्चालन गर्दै भोट माग्दै तपाईहरुको घर आँगनमा आइरहेका छौँ। र यो भोट माग्ने भनेको हामीले पटक पटक धेरैचोटि हामीले भोटहरू मागिरहेका छौँ, भोट दिइरहेका छौँ। तर भोट दिँदाखेरि पहिलाको भोट दियाइ र यसपालाको भोट दियाइमा अलिक फरक छ भन्ने कुरा हामी यहाँ तपाईहरुलाई पहिला भन्न चाहन्छौँ। किन फरक छ भनेदेखि हामी गत वर्षहरूमा चुनावमा आइरहँदाखेरि हामी दलको झोले भएर, पार्टीको झोले भएर, पार्टीको तर्फबाट म यो पार्टीको त त्यो पार्टीको भनेर आँखा तरातर गरेर चाहिँ हामी तेरो पार्टी राम्रो मेरो पार्टी राम्रो, ए तेरो पार्टी नराम्रो मेरो पार्टी राम्रो भन्दै हामी तछाड मछाड गरिरहेका थियौँ। तर अहिले त्यो फरक छ। अहिलेको चुनाव भनेको चाहिँ तपाईँको चाहिँ विकास प्रेमी र विकास विरोधीको चुनाव हो। अहिलेको चुनाव भनेको चाहिँ यो इलाम क्षेत्र नम्बर 2 को चुनाव भनेको चाहिँ अहिले यो पहिचानवादी र पहिचान विरोधीको लडाइँ हो। यो चुनाव भनेको चाहिँ संस्कृतिको सम्मान गर्ने र संस्कृतिलाई विकृति फैलाउने विरुद्धको चुनाव हो। त्यसो भएको हुनाले म सम्पूर्ण इलाम 2 निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले हाम्रा पार्टीहरूलाई विश्वास गरेर हाम्रा पार्टीहरूलाई खाई नखाई सानो पार्टीबाट ठुलो पार्टी बनाएर चाहिँ सत्तामा पुर्यायौँ। तर सत्तामा पुगेपछि उहाँहरू भ्रष्टाचारमा लिप्त हुनुभयो, उहाँहरू सांस्कृतिक विचलन हुनुभयो, उहाँहरूले जनताको सामु गरेका प्रतिबद्धताहरू बिर्सनुभयो र आफ्नै भाइ बरदार, आफ्नै नाता गोता कुल कुटुम्बलाई जागिर खुवाउने, विदेश पठाउने, आफ्नै छोराछोरी नाति नातेनालाई मात्र महँगो महँगो स्कुलमा पढाउने र तर जनताका छोराछोरीहरू जहिले पनि भोकै ढुले सडकमा डुल्नु पर्ने, भोकै बस्नुपर्ने, नाङ्गै पढ्नुपर्ने, अशिक्षा बेरोजगारीमा जहिले पनि झेलिरहनु पर्ने। त्यसो भएको हुनाले गर्दाखेरि यसको खबरदारी गर्दै यसलाई चाहिँ हामीले विरोध गर्दै उक्त नेताहरूको कदमप्रति तपाईँहरू सच्चिनुहोस्। हिजो म तपाईँकै पार्टीमा थिएँ, हिजो मैले तपाईँको लागि काँध थापेको थिएँ, तर आज म तपाईँको विरुद्धमा लागिरहेको छु। म नेताको विरुद्धमा होइन, तपाईँको कार्यशैलीको विरुद्धमा, तपाईँको भ्रष्टाचार गर्ने नीतिको विरुद्धमा, तपाईँको चाहिँ एकात्मकवादको विरुद्धमा हामी लागेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि साझा र स्वतन्त्र उम्मेद्वारहरूलाई हामीले यो चोटि समर्थन गरेर हामी अगाडि बढिरहेका छौँ। आदरणीय न्यायप्रेमी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जब 2079 सालको निर्वाचनमा धरानले एउटा मौका पाएको थियो, उसले त्यो मौका सदुपयोग गर्यो। काठमाडौँले एउटा मौका पाएको थियो, काठमाडौँले त्यो मौका सदुपयोग गर्यो। धनगढीले एउटा मौका पाएको थियो, त्यो मौका उहाँहरूले सदुपयोग गर्नुभयो। त्यो सदुपयोग गर्नु भनेको के हो त भन्दाखेरि हर्क साम्पाङ जस्तो, बालेन शाह जस्तो, गोपी हमाल जस्तो मान्छेहरू त्यो निर्वाचनबाट निर्वाचित हुनुभयो र उहाँहरूले आफ्नो बल र बुत्ताले भ्याएसम्म कुनै एक रुपियाँ भ्रष्टाचार नगरी निरन्तर जनताको काममा लागिरहनु भएको छ। लाग्दाखेरि एउटा व्यक्ति लाग्दाखेरि त हुँदो रहेछ त भने तपाईँ हामीले चाहिँ नि देशकै ठुलो बनाएको पार्टी अथवा सेकेन्ड ठुलो पार्टी अथवा तेस्रो पार्टीले भनेको उहाँहरू सत्तामा पुग्नको लागि, बाँडफाँड गर्नको लागि, मिलिजुली खानको लागि मात्र मिल्ने, जनताको मुद्दाहरूको बारेमा चाहिँ नि जहिले झगडा गर्नुपर्ने अनि झगडा गरे जस्तो गरेर मैले त भनेकै थिएँ फल्नाले मानेन, मैले त भनेकै थिएँ ढिस्का पार्टीले मानेन भनेर उहाँहरू भन्ने। त्यसो भएको हुनाले यसको विरुद्धमा पनि खबरदारी गर्नुपर्छ। उहाँहरू सत्ता बाँडफाँड गर्नको लागि, पद बाँडफाँड गर्नको लागि चाहिँ मिल्ने, तर जनतालाई दिन्छु भनेको हिजो निर्वाचनमा प्रतिबद्धता गरेका आफ्नो प्रतिबद्धताहरू भन्नुहोस्। तपाईँको यो एक नम्बर क्षेत्रमा पहिचानको कुरा गर्दाखेरि अथवा भन्नुहोस् कुन पार्टीले पहिचानको विरुद्धमा बोलेको थियो? सबैले भनेको थियो हामी पहिचानकै पक्षमा हौँ, हामी चाहिँ नि यो पहिचानको पक्षमा हामी प्रष्ट छौँ। कसैले चाहिँ नि 7वटा प्रदेशको नाम ल्याउनु भयो, 8वटाको, कसैले 14वटा, कसैले चाहिँ 11वटा, होइन? तर जब निर्वाचनबाट निर्वाचित भइसकेर गइसक्नुभयो, सबै मिलेर नस्लीय चाहिँ गोत्रको नामबाट कोशी नाम राख्न उहाँहरू सबै मिल्नुभयो। त्यसो भएको हुनाले हामीलाई जहिले पनि झुक्क्याउने, एउटा आउने चिल्ला कुरा गर्ने, अनि त्यसले गरेन भने त्यसलाई विरोध गरे जस्तो गरेर फेरि अर्को आउने, अनि हामीलाई नेपाली जनतालाई पटक पटक झुक्क्याइरहने। त्यसो भएको हुनाले गर्दाखेरि अब सचेत रहौँ। पार्टीको लागि हामी पटक पटक लड्यौँ, पटक पटक पार्टीलाई जितायौँ। योचोटि नेपाली जनताले जित्नुपर्छ, योचोटि पहिचानले जित्नुपर्छ, योचोटि संस्कारले जित्नुपर्छ, योचोटि विकास, न्याय र समृद्धिले जित्नुपर्छ भन्ने उद्घोषका साथ म इलाम क्षेत्र नम्बर 2 का आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्दै चुनाव चिन्ह मुढामा भोट हाल्नको लागि हार्दिक अपिल गर्दै मेरो आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय पहिचान, जय।